नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै दरबार हत्याकाण्ड बारे आयो ठुलो खबर। पुरै नेपालमा ठुलो हङ्गामा। घाँस काट्न रुख चढेकी बालिकाको खसेर मृत्यु। रोल्पामा बेवारिसी अवस्थामा भरुवा बन्दुक फेला। निर्मला पन्तको हत्यारा पक्राउबारे आयो ठुलो खबर। ठेकेदार सम्पर्कबिन बागलुङको खानेपानी आयोजना अन्यलमा निर्घात कुटपिटको भिडियो सार्वजनिक भएपछि प्रहरीले बनायो छानबिन समिति। रवि लामिछाने र रवि बालेन शाह बीच भेटघाट के के कुराकानी भयो यसबारे सब जानकारी। पौडी खेल्ने क्रममा एकजना बालकको मृत्यु, अर्को एकजना बेपत्ता। छोरा हत्या अभियोगमा कारागारमा रहेका सिंहको पनि मृत्यु घटना यस्तो रहेको छ। र राष्ट्रिय स्वतन्त्र पार्टी पतन हुन्छ, अध्यक्ष राजेन्द्र लिङ्गदेन। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, पौडी खेल्ने क्रममा नदीमा डुबेर रूपन्देहीमा एकजना बालकको मृत्यु भएको छ भने अर्को एकजना बालक बेपत्ता भएका छन्। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका अनुसार रोहिणी गाउँपालिका 1 गजुरपुर स्थित रोहिणी नदीमा पौडी खेल्ने क्रममा रूपन्देहीको ओमसतिया गाउँपालिका 4 बसन्तपुरका 9 वर्षीय आकाश पासी र सोही ठाउँका 11 वर्षीय अरमान पठान शुक्रबार साँझ डुबेका थिए। खोज तलासको क्रममा शुक्रबार साँझ 7:30 बजे नदीमा डुबिरहेको अवस्थामा फेला परेका आकाश पासीलाई उपचारको लागि भैरवास्थित भीम अस्पतालमा पुर्याइएकोमा चिकित्सकहरूले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका डीएसपी तथा सूचना अधिकारी कृष्ण बहादुर चन्दले जानकारी दिनुभयो। तराई क्षेत्रमा स्थानीय समुदायले मनाउने मरुवा पर्वका अवसरमा शुक्रबार निकालिएको ताजिया मूर्ति नदीमा विसर्जन गर्ने क्रममा गएका ती बालक विसर्जन स्थलदेखि करिब 700 मिटर तल पर नदीको एकान्तमा स्थलमा पौडी खेल्न थालेका थिए। बेपत्ता रहेका अर्को बालक अरमानको नेपाल प्रहरी सशस्त्र प्रहरी बल नेपाल 27 नम्बर गरुड रूपन्देहीबाट खटिएको गोताखोर सहितको टोली र स्थानीयले खोजी कार्य जारी राखेको बेलहिया इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक हरिराम डाङ्गीले जानकारी दिए। त्यस्तै दर्शकबिन, छोरा हत्या अभियोगमा पूर्वक्षणका लागि पाँचथर कारागारमा रहेका एक अभियुक्तको उपचारको क्रममा मृत्यु भएको छ। पाँचथरको मिक्लाजुङ गाउँपालिका 8 दुर्दिवा निवासी 52 वर्षीय बखत बहादुर सिंहको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएको हो। करिब 2 साता अघि बिरामी परेका उनलाई उपचारको लागि पाँचथर जिल्ला अस्पताल पठाइएकोमा थप जटिल बनेपछि चिकित्सकले उनलाई धरान रेफर गरेका थिए। शनिबार प्रतिष्ठान पुगे लगत्तै चिकित्सकहरूले उनलाई मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रमुख डीएसपी अनिश कुमार कर्णले जानकारी दिए। उनका अनुसार उनको मुटु र रगत सम्बन्धी समस्या रहेको बताइए पनि यथार्थ कारण पोस्टमार्टम रिपोर्टपछि मात्रै खुल्नेछ। शव परीक्षण गरेर अन्त्येष्टिका लागि आफन्तलाई बुझाइएको छ। गत कार्तिकमा 19 वर्षीय छोरा सफल सिंहको गोली प्रहार गरी हत्या गरेको अभियोगमा बखत बहादुर पक्राउ परेका थिए।
घटनापछि प्रहरीले उनीहरू विरुद्ध कर्तव्यजान मुद्दा दर्ता गरी अनुसन्धान अघि बढाएको थियो। अदालतको आदेशपछि उनी पूर्वपरीक्षणका लागि कारागार चलान भएका थिए। त्यस्तै दर्शकबिन बाजुराको खप्तड छेडदह गाउँपालिकामा रुखबाट खसेर एक बालिकाको उपचारको क्रममा मृत्यु भएको छ। मृत्यु हुनेमा सोही गाउँपालिका 3 पुडाबाउका बाउला भन्ने आइते रावतकी 9 वर्षीय छोरी पिन्सा रावत रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक तथा प्रवक्ता नरेश बहादुर साईले जानकारी दिए। उनका अनुसार शनिबार घर नजिकैको बारीमा रहेको तिमिलाको रुखमा घाँस काट्ने क्रममा रुखबाट खसेर गम्भीर घाइते रावतको अछामको बयालपाटा अस्पतालमा उपचारको क्रममा मृत्यु भएको बताइएको छ। रुखबाट खसेर गम्भीर घाइते भएकी बालिकालाई अछाम बयालपाटा अस्पतालमा उपचारको लागि लगिएको थियो। त्यस्तै दर्शकबिन पाथिभरा याङवर गाउँपालिकामा एक व्यक्तिमाथि निर्घात कुटपिट भएको भिडियो सार्वजनिक सामाजिक सञ्जालमा बाहिरिएपछि जिल्ला प्रहरी कार्यालयले छानबिन समिति गठन गरेको छ। कार्यालय प्रमुख प्रहरी नायक उपरीक्षक उमेश जोशीका अनुसार प्रहरी निरीक्षक जटाशङ्कर यादवको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरिएको हो। समितिले 3 दिनभित्र सत्य तथ्य विवरण पेश गर्ने उल्लेख छ। भिडियोमा एक व्यक्तिमाथि बाँधेर निर्घात कुटपिट गरेको देखिएको छ। यसमा अरू धेरैजनाको आवाज पनि सुनिन्छ। प्रमुख जिल्ला अधिकारी शिवराज सेडाईले घटनास्थल नजिकै प्रहरी चौकी भए पनि प्रहरीलाई खबर नगरिएको र प्रहरीले थाहा पाएपछि पीडितलाई उपचार गर्न अस्पताल पठाइएको बताएका छन्। त्यस्तै दर्शकबिन जिल्लाको माडी गाउँपालिका 1 भितवाङमा बेवारिसे अवस्थामा एक नाले अवैध भरुवा बन्दुक फेला परेको छ। इलाका प्रहरी कार्यालय घरती गाउँका अनुसार शुक्रबार अपराह्न सडक किनारमा झारपातले छोपी लुकाएर राखेको अवस्थामा एक बन्दुक फेला परेको हो। स्थानीयबाट सूचना पाएपछि प्रहरी निरीक्षक गोपाल प्रसाद श्रेष्ठको कमान्डमा खटिएको प्रहरी टोलीले उक्त हतियार बरामद गरेको हो। फेला परेको भरुवा बन्दुकलाई मुचुल्कासहित बरामद गरी आवश्यक अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालयमा पठाइएको इलाका प्रहरी कार्यालय घरती गाउँले जनाएको छ। घटनाका सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रमुख पर्नौ पञ्चकुमार बाखुले बताएका छन्। प्रहरी प्रमुखको जिम्मेवारीमा पर्नौ बाखु आए लगत्तै लागु औषध नियन्त्रण सुरक्षा सतर्कता र अवैध हतियारको तीव्र खोजी थालिएको हो। त्यस्तै दर्शकबिन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पतन हुने दावी गरेका छन्। काठमाडौँमा शनिबार आयोजित कार्यक्रममा उनले रासोपा पतन हुने दावी गरेका हुन्। उनले राप्रपालाई अबको बलियो वैकल्पिक शक्तिका रूपमा स्थापित गर्नका लागि आफूलाई बदल्नुपर्ने पनि बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी त पतन हुनेवाला छ नै, तर त्यसपछि हामी उठ्नको लागि अहिले गरिराखेको हाम्रो क्रियाकलाप, हाम्रो तरिका, हाम्रो ढाँचामा आमूल परिवर्तन गर्नुपर्नेछ। हाम्रो सङ्गठन संरचना, हाम्रो कार्यशैली यसमा परिवर्तन गरेर हामी जानुपर्छ, उनले भने। हामीले आम जनतालाई राष्ट्रिय प्रजातन्त्र पार्टी फेरियो, सुध्रियो भन्ने सन्देश दिनुपर्नेछ। त्यस किसिमको क्रियाकलापका लागि अब हामी तयार हुनुपर्दछ। उनले पार्टीको सङ्गठन कार्यशैली र सोचमा आमूल परिवर्तन गर्न आवश्यक रहेको उल्लेख गर्दै जनताले राप्रपालाई ठूलो मत नदिए पनि देशमा राजनीतिक विकल्प आवश्यक पर्ने विश्वासका साथ राष्ट्रिय पार्टीका रूपमा जोगाइराखेको बताएका छन्। उनले पार्टीलाई राष्ट्रिय पार्टी बन्न नदिन विभिन्न प्रयास भएको दावी गर्दै ती सबै चुनौतीका बावजुद राप्रपा राष्ट्रिय पार्टीको हैसियतमा कायम रहेको बताएका छन्। पार्टीले सङ्गठन संरचना, कार्यशैली र गतिविधिमा व्यापक सुधार गरी जनतालाई राप्रपा फेरिएको र सुध्रिएको सन्देश दिनुपर्ने उनको भनाइरहेको छ।
पार्टीभित्र गुट उपगुटको राजनीति अन्त्य गरी एकता, आपसी विश्वास र जनतासँगको सम्बन्धलाई प्राथमिकता दिनुपर्नेमा उनले जोड दिए। उनले नेताको पछि लाग्ने नभई जनतालाई साथमा लिएर पार्टीलाई बलियो बनाउन लाग्न नेता कार्यकर्तालाई निर्देशन दिए। अब गुट उपगुटको कुनै नेताको पुच्छर समाएर यो पार्टीमा टिक्ने होइन, जनताको हात समाएर जनताको हातमा हात मिलाएर यो पार्टीमा टिक्ने र पार्टीलाई बलियो बनाउने काममा हामी लाग्नुपर्दछ, उनको भनाइ थियो। अध्यक्ष लिङ्गदेनले पार्टी कार्यकर्तालाई महाधिवेशनमा जुट्न पनि निर्देशन दिए। राप्रपा महाधिवेशन आगामी मङ्सिर 26, 27 र 28 गतेका लागि तोकिएको छ। त्यस्तै दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङले दरबार हत्याकाण्ड अब केही महिनाभित्रैमै हामीले सार्वजनिक गर्ने जानकारी दिएका छन्। गृहमन्त्री भए लगत्तै दरबार हत्याकाण्डको फाइल खोलिने र हत्यारा पत्ता लाग्ने सबैलाई जानकारी दिएका थिए भने आज पत्रकार सम्मेलनमा हामी हत्याराको नजिक पुगिसकेका छौँ र अब केही महिनाभित्रमै हत्यारालाई सार्वजनिक गर्ने जानकारी दिएका हुन्। बाँकी अपडेट अर्को भिडियोमा।